नमस्कार दर्शकवृन्द, हामी बिर्तामोडमा चाहिँ घटेको यो भूतकाण्ड एकदमै भूतको त्रास भइरहेको अवस्थामा चाहिँ यहाँ के भइरहेको छ, यहाँको अन्य सत्य तथ्यहरू के छ त भनेर त्यसलाई बाहिर ल्याउन प्रयत्न गरिरहेका छौँ। तपाईँले यो घटनाको सत्य तथ्य बाहिर नआउन्जेलसम्मका लागि हाम्रा भिडियोहरू निरन्तर हेर्नुपर्ने हुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुहुने छैन र यो भिडियोलाई चाहिँ विश्वसम्म पुर्याउनु हुनेछ, 3 करोड नेपाली माझ पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ।
कहिलेको कुरा यो चाहिँ?
झापामा अहिले भर्खरै चाहिँ चारपाने नजिकै एउटा गाउँमा जहाँ 6वटा घर छन् र 6वटा घरमा चाहिँ भूतको आतङ्क एकदमै फैलिएको छ।
ए, पुलिस रिपोर्ट पनि गरेको कुरा हो यो?
स्थानीयहरू चाहिँ एकदमै त्रासित छन्। के हो यो काण्ड र के भइरहेको छ यसको बारेमा जान्नका लागि तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर विश्वसम्म पुर्याउनु हुनेछ भन्ने आशासहित यो भिडियो हेर्न लागौँ।
बिहोस त हुने भयो त। भनेर ती मिश्रा बाले भन्थे। त्यो चिया खाँदाखेरि कुरो भएको
भित्र त त्यस्तो केही आतङ्क रहेनछ भनेपछि भित्र बस्न त मन चाहिँ सकिन्छ होला होइन?
होइन, भित्र आतङ्की छैन कि माथि टिनमा मात्रै गाडाङ गुडुङ आँगनमा
डङ्की डङ् गरेपछि कहाँ बस्न सकिन्छ?
बसिएर
यसैले यो यसमा आवाज हुँदैन, यसमा
होइन, हानेको
कलर
त्यसको देउ राम्रो बुझाएको
त्यो घरको रङ
यतैको ढुङ्गा हो यो। कलर भएको।
होइन, त्यो नानीले भनेअनुसार त त्यहाँ थुपारेकै ढुङ्गा उठ्छ अरे नि।
त्यो क्राइम पेट्रोलहरू सत्य घटनाको दिन्छ नि, यस्तै तर्साउनेको पनि देखाउँछ होइन, त्यो भरे पक्र्छ नि, त्यो सत्य घटना आधारित नि।
त्यही त। केही त अझै नै हिजो अस्ति भक्तपुरमा पनि त भूत घरको तपाईँले सिधा कुरा जनतासँग पनि हेर्नुभयो होला सायदै, त्यहाँ पनि गरेको थियो। भरे अन्तिममा चाहिँ त्यो घरकै छोरीले गरेको थियो त्यहाँ चाहिँ होइन।
यहाँ त
पछि यो तर यहाँ त अब सबैजना हुनुहुन्छ वरिपरि न ठुलो छ।
दिउँसो पनि हानिरहन्छ भनेर अप्ठ्यारै भयो नि।
दिउँसो पनि हाल्छ।
ऊ ल हेर्नु त अब एउटा चाहिँ सत्य भएको घटना के, हाम्रो साथी थियो मणिपुरमा,
कहाँबाट हान्छ कहाँबाट सक्दैन हो उता, यहाँदेखि यता आउँदै आउँदैन। यो अँगान छ नि, यो अँगानभरि यता मरि ज्यादा आउँदैन, रातभरि बस्दा पनि एउटा ढुङ्गाले हान्दैन।
अनि उयो यहाँ छानामा हेर्नु त।
यो अघि हानेको हानिहाल्यो, यो छ हामीहरूको, यो मुस्लिमको नि, यो यस्तो छ कि यस्तोमा यसको पावर छैन भूतको आउने।
भनेपछि यो चाहिँ भूत भगाउने हो।
यो भूत भगाउने यो हामीहरूको अल्लाह हो।
यसको खास अर्थ के हो? अल्लाह हो।
यो अल्लाहबाट यसबाट भूतको यो एउटा ढुङ्गा पनि पाउनु हुँदैन।
जम्मै घरमा लगाइदिउँ न त त्यसो।
यसो सिधा पारिदिनु काका, सिधा पार्नु, फेरि सिधा पछिपट्टि पार्नु नि। मदिनालाई पछिपट्टि हो, अझै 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 ठेलिदिनु।
फोटोकपी गरेर ल्याऊ।
पाइहाल्छ त, पसलमा पाइहाल्छ यसको। यो ल कुरान हो।
ए हजुर।
ए कुरान मजिदको एक आयत हो कि यो, यसलाई हामीहरूले ल कुरान भन्छौँ। ल कुरानको यसको 9वटा आयत मात्रै छ यसमा।
हजुर।
धेरै आयत न, 9वटा आयत छ। यो नयाँ आयत गरेर याद गरेपछि बिहान बेलुका घरदेखि निस्किनु पर्छ।
यो लिएर तपाईँ चेन गाडीमा जानुहुन्छ नि, यस्तो छातीमा लिएर जानु, चेन गाडीमा जानु, जहाँ कहीँ जाओस् त्यो यसमा भूत आउने तपाईँको भेट्ने चलन छैन, सक्दैन, यसमा आउनै सक्दैन, भेट्नै सक्दैन।
ओ अचम्मको भयो त हौ। अब यसो गरौँ, यो माछा घरमा लगाएर राखौँ त एकछिन। यहाँ माथितिर हान्दैछ, हान्दैछ अनि कसो
अनि यहाँ हान्छ नि त फेरि।
होइन, सबभन्दा अगाडि यहीँ थियो नि त।
अड्काउँ
सबैभन्दा यहीँ झारेको थियो।
हो।
ए यहाँ हेर्नु ढुङ्गा
सबभन्दा अगाडि यहाँ हेर्नु नि, वो ढुङ्गा हेर्नु नि, उहाँ ठुलो मसिनो ढुङ्गा होइन, ठुलो ढुङ्गा हेर्नु।
यो सबै आएको हो त।
अचम्म, यो मास्टर घर बनाउने ढुङ्गा सबै फ्याँकेछ।
भर्खरै पनि यहाँ ढुङ्गा हानिएको आवाज सुनेको छ, ढुङ्गा खसेको छ।
मसिनोलाई होइन हेर्नु, मसिनो त उहाँ बाटोदेखि बोकेर लगाएको, यस्तो खाल्टो भएको थियो, उसलाई पुर्नुको लागि लगाएको।
त्यो भिडियोलाई हामी निरन्तर देखाइरहेका छौँ। तपाईँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् र यो सत्य तथ्य के भएको होला, तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट गर्न पनि नभुल्नुहोला।
यो ठुलो ढुङ्गा जति छ सबै वहीँ झरेको।
भनेपछि मुस्लिम मिथोलोजी अनुसार पनि तपाईँहरूकोमा पनि भूत प्रेत चाहिँ हुन्छ अथवा मसान चाहिँ हुन्छ भन्ने मान्नुहुन्छ तपाईँहरूले पनि?
देऊ देऊ है कान्छा। होइन पत्याएन, हाम्रो पत्याएको
मान्नुहुन्छ, त्यही छ।
ए, हिन्दू धर्ममा मात्रै होइन, भूत चाहिँ मुस्लिम अथवा अरूमा पनि छ।
हिन्दू धर्म पनि मान्छ नि मसानलाई त,
मान्छ होइन, त्यही त सबैतिर हुँदो रहेछ होइन त?
तर हामी यो ल कुरानलाई बढी मान्छौँ।
हजुर
ल कुरान भनेपछि हामी याद गरेपछि हामी घरदेखि बिहानदेखि बेलुकासम्म बाहिर हुन्छौँ नि, हाम्रो अलाबला जति हुन्छ नि बाटोमा यत्रो यत्रो खतरा हुन्छ, सबैले हामीदेखि बलाइ जान्छ।
हजुर
तर हामी जाँड रक्सी उल्टा सिधा चिज जति हुन्छ नि
यो सक्दैन, उता हान्नै सक्दैन, यहाँ यतिभरि यता सक्दैन।
हजुर।
त्योदेखि बाहेक पवित्र हुनुपर्छ। पिसाब गरेपछि त्यो पनि पानीले युज गर्नुपर्छ, सफा हुनुपर्छ, पवित्र
सबैभन्दा हान्ने यही दुईवटा घर हो, पत्त पत्त रुखमा यहाँ हेर्नु
होइन, त्यहाँ लगाएर राख्ने त यो हुँदैन।
हुनुपर्छ, त्यस्तो छ।
माथि कसले चढ्छ फेरि यता आउँछ।
जस्तै मैले अहिले पिसाब गरेको, अहिले पानी छुएको छैन त उसलाई छुनु सक्दिनँ म।
अब उता अब
ए
हाम्रो यो काका हो, काकाले यो 24 घन्टा पाक हुन्छ, यो 24 घन्टामा जहिले पनि छुनु सक्छ,
हिन्दूको राखेको होला, फोटोहरू राखेको छ होला।
ए।
त्यस्तो।
अनि के गर्छ त, हिन्दू कहाँ चाहिँ राख्नु हुँदैन र त्यो फोटोकपी गरेर सबै
होइन, किन राख्नुहुन्छ नि त?
तर मान्नु पर्यो,
मान्नु पर्यो नि। तपाईँले छुएपछि यस्तो पाक साफ हुनु पर्यो, पवित्र हुनु पर्यो, किन मान्नु हुँदैन?
जस्तो तपाईँकोमा म एउटा सर्टकटमा भनिदिन्छु, जस्तो अब रक्सी खानुहुन्छ, अब हामीहरूको रक्सी र जहाँ रक्सी यस्तो छुनु हुँदैन, हामीहरू पर छ नि ओरै बाँकिहाल्छौँ।
त म छुदिनँ नि त, खान्छु नि त।
नछोइकन नछोइकन खान्छ, हात हालेर खाने होइन सर्ट
होइन, मैले के भनेको, म छुदिनँ नि त।
शुद्धमा जान्छ यो।
ठिक छ, धार्मिक बहस नगरौँ होइन, त्यो राम्रो होइन।
म मजाले